आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको माया धराने बेसार सञ्चालक समितिको अध्यक्ष धरानको सक्रिय समाजसेवी आदरणीय प्रसाद सर हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ सर।
नमस्ते, सेवा सेवा गुड इभिनिङ।
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आराम एन्ड फिट एन्ड फाइन।
हजुर, तपाईँ र हाम्रो यसरी अलिकति लामो समय भयो संवाद पनि, जानकारी गराइदिनुहोस् न, थोरै बहुत दिन कसरी बिताउँदै हुनुहुन्छ?
हजुर, अहिले एकदम बिजी सेड्युल छ।
हजुर।
अभियान श्रमदानलाई फर्स्ट प्रायोरिटीमा फोकस, त्यसपछि स्पोर्ट्स, त्यसपछि आफ्नो यो माया धराने बेसारको लागि चाहिँ अब सञ्चालनमा पुरै लागि परेको छौँ।
हजुर हजुर। अब सर विषय आज अलिकति रोचक छ। माया धराने बेसार नाम नै काफी छ।
हो,
जसरी नाम राखियो त्यसरी नै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले स्वदेश तथा विदेशमा खरिद गरेर अत्यन्तै ठुलो मात्रामा ठेक्न नसक्ने गरी जुन किसिमको बजारीकरण भइरहेको छ, यो एउटा सफलताको शिखरमा पुगेकै देखिन्छ सर।
हजुर हजुर।
अवस्था के छ सर अहिले पछिल्लो समय?
अहिले अवस्था चाहिँ अहिले आज 27 गते है, आज ठ्याक्कै कस्तो अपर्च्युनिटी जोड्यो, आज ठ्याक्कै एक महिना भएछ।
हजुर। ए आज ठ्याक्कै 27 गते नै ओपनिङ थियो।
27 गते नै, हजुर 27, हजुर अहिले एक महिना भयो होइन हाम्रो माया धराने बेसार उद्योग सञ्चालनमा आएको।
ओहो, सायद राम्रो मिलेछ हजुर। हजुर।
एकदमै राम्रो माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। त्यो माया र विश्वासको अनुरूपमा हामीले कामलाई अगाडि बढाइरहेका छौँ सर।
यो सर माया धराने बेसार उद्योग सञ्चालन गर्दाखेरि आइपरेका दुःखहरू सुखहरू हुन्छ नि, केही अनुभवहरू सेयर गरिदिनुहोस् न सर, कस्तो थियो?
यस्तो छ, अब यो नेपाली समाज हो होइन, हाम्रो समाज हो। अब बाधा अब्स्टिकल त आउँछ नि, त्यो बाधा अब्स्टिकललाई पार गर्दै अहिले लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग चाहिँ हामी सञ्चालनमा ल्याएका छौँ।
हजुर हजुर।
र यसको अब त्यो कारखाना सेट बनिसकेपछि हामीले सञ्चालन गर्नको लागि कमसेकम 5-6 महिना लाग्यो। त्यो 5-6 महिना दौरानमा धेरै डकुमेन्टेसनदेखि लिएर होइन धेरै बाधा अडचन थिए। त्यसलाई पनि हामीले जो पनि चाहिने कागजातहरू पेस गर्दै होइन अब्स्टिकलहरू पार गर्दै हामी फाइनली अहिले सञ्चालनमा आइसकेका छौँ। त्यो बाधा अडचनलाई नराम्रो लिनु हुँदैन, किनभने नीति नियमले होइन विधि विधानले मागेको चिजले हामीले गर्दै जानुपर्छ र गर्दै जाँदाखेरि धेरै टाइम लाग्यो।
हजुर।
तर टाइम लागे तापनि हामीले त्यसलाई सफलता प्राप्त भइसकेको छ।
हजुर।
वास्तवमै भन्यो भने सबैको साथ सपोर्ट, यहाँ कसैले दोष लगाउने ठाउँ छैन। यहाँसम्म आउनुले तपाईँको साथ support thank you so much भन्न चाहन्छु।
हजुर। सर यो अब माया धराने बेसारको विषयमा योभन्दा अगाडि धेरै कुराहरू आइसकेको छ, कति नराम्रा कुराहरू पनि थिए।
हो
बेसार खाएर जिउ पहेलपुर भइसके भन्ने अभिव्यक्तिहरू पनि हामीले सुनेर आएको। यसको उत्तर त दिइसक्नुभयो तपाईँहरूले, यो त अपार सफलतातिर छ।
हो।
अहिले सर मेसिनको अवस्था के छ? मेसिन खरिद गर्नुपर्ने गर्ने कुराहरू पनि बजारतिर उठेका सुनिन्छ।
ए मेसिन चाहिँ हाम्रो स्थानीय सरकार नगरपालिका मार्फत चाहिँ इन्स्टलेसन गरेको, अब यो मुक्तिनाथ कम्पनीले होइन।
हजुर हजुर
अब प्रत्येक गाडी घोडा मान्छेको सब क्यापेसिटी हुन्छ नि त, यो चाहिँ लोक ठिक मिडियम क्यापेसिटीको रहेछ।
हजुर।
त्यसलाई चाहिँ अब सुरुमा त्यसलाई नराम्रो भनेको छैन कुनै पनि, अब पब्लिकले ज्यादा माग गरिरहेछ।
हजुर।
हामीले दिनमा 200, 150, 200 किलो हामीले पिसिरहेको थियौँ होइन। त्यसलाई चाहिँ नधान्ने पऱ्यो र त्यो नराम्रो मेसिन भनेर होइन, अब त्यसलाई चाहिँ अलिक ज्यादा पावरको चाहिँ मेसिन इन्स्टलेसन गरेर ग्राहकवर्गहरूको होइन आम पब्लिकको चाहिँ आवश्यकतालाई पुरा गर्नको लागि हामीले प्रि प्लान गरेका छौँ सर।
हजुर। सर यो आधिकारिक रूपमा यसको दर्ता प्रक्रियाहरू यी सम्पूर्ण कुराहरू पुरा भइसकेको छ या छैन, के छ सर?
दर्ता प्रोसिजर पुरा नभएसम्म एउटा स्थानीय सरकार नगर प्रमुख, अर्को साम्पाङ श्रम पिता लगायत स्थानीय सरकार भनेको एउटा मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा सदस्यसम्म हो नि त होइन।
हजुर हजुर।
उहाँहरूको बाहुल्यबाट चाहिँ उद्घाटन भएको कुरालाई चाहिँ तपाईँले डकुमेन्ट पुरा भएको भएको छैन भन्ने कुरा कसैको सवालै भएन नि होइन। किनभने असार 27 गतेको दिन चाहिँ हाम्रो यो मायाधन बेसार उद्योग चाहिँ हामी उद्घाटन गरेको हो नि त। त्यसमा मेयरदेखि लिएर प्रत्येक वडाध्यक्षदेखि लिएर अब कार्यपालिकाको सदस्यदेखि लिएर होइन मिडियाकर्मीदेखि लिएर सङ्घ संस्थादेखि लिएर सम्पूर्ण धराने जनताको उपस्थितिमा उद्घाटन गरेको चिजलाई त त्यत्तिकै त त्यहाँ बिना आधिकारिकता त होइन, फाइनली आधिकारिकता पाइसकेर उद्घाटन भएको हो। र कतिपयलाई थाहा छैन होला, थाहा नभएर हचुवाको भरमा सुनेको कुरालाई चाहिँ विश्वास नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
हो हो। कतिपय बजारहरूमा त्यस्ता कुराहरू सुनिन्छ, तर तपाईँ आधिकारिक त्यही सञ्चालक समितिको अध्यक्ष हुनुभएको हिसाबले गर्दा यी कुरा पनि क्लियर भएका छन्।
हो डेफिनेटली, हजुर, हो,
अब सर लागौँ बजारको जुन किसिमले बजारीकरण छ यो अत्यन्तै सफल छ।
हजुर हजुर,
हेरिराख्दाखेरि धरानमा या नेपालको अन्य थुप्रै ठाउँहरूमा बेसार उद्योगहरू कहीँ कहीँ सञ्चालन भएका देखिएको, तर ती बेसारहरू त्यति धेरै मात्रामा चर्चामा पनि आएनन्, त्यति बजार पनि लिन नसकेको जस्तो देखिन्छ।
छन्, हजुर, त्यस
तर माया धरानेले चाहिँ यो किसिमको व्यापार लिन र बजारीकरण हुनमा अत्यन्तै धेरै छिटो जुन किसिमको प्रगति गर्यो नि सर, यसको राज के के हुनसक्छ सर?
हजुर। यसको राज एउटै कुरा हो, मान्छेले पारदर्शी, विश्वास होइन, नेतृत्वमा भर पर्छ होइन, र शुद्धता मान्छेले जो कुरा वचन गर्छ नि, वचन दिएको छ नि, त्यो वचनलाई पुरा गर्नुपर्छ। लाखौँ हजारौँ छ नि त नेपालमा बेसारहरू किनेर मिलहरूदेखि लिएर उद्योगहरू छ होइन।
हजुर हजुर हजुर।
तर यो चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग एउटा मेयरको साम्पाङ श्रम पिता भन्नुहुन्छ होइन। उहाँले पब्लिक कति विश्वास गरेछ त, उहाँको भावनासँग जोडेछ कि यो माया धरानी बेसार उद्योग चाहिँ। त्यो भएर म एज अ सञ्चालक समितिको अध्यक्ष भएर कुनै पनि एउटा शुद्धतामा दुई शब्द, कुनै दुईवटा शब्दै छैन यहाँ है। यदि त्यस्तो खालको हुन्छ भने मलाई के सजाय पाउनुपर्छ होइन, मैले भनिसकेँ। त्यो भएर अहिले अरूले के गर्छ भन्ने कुरा म भन्दिनँ। सम्पूर्ण आम जनता, आम पब्लिक के भन्छु भने वास्तवमै शुद्धता चाहिँ 100% होइन त्यो छ। र बाँकीले हिजो बितेको कालखण्डमा बेसारहरू उत्पादन ठाउँमा डिस्ट्रोय गरेकै छ, खाद्य विभागहरूले थुप्रै प्रमाणहरू छ होइन, कलरहरू मिस के के छ त्यसमा जाँदिनँ म। यति नै भन्न चाहन्छु, माया धरानी बेसार उद्योग चाहिँ यस चलेर चाहिँ संसारभरि अहिले यसको बिक्री वितरण हुनुको मूल कारण चाहिँ एउटा शुद्धता होइन, लिडरसिपमा एउटा पारदर्शी विश्वासले गर्दा पनि यो भएको हो।
हजुर। यो भएको। यदि यो उद्योग सञ्चालन गर्नमा धरान नगर सरकार प्रमुख मेयर हर्क साम्पाङज्यू नजोडिनु भएको भए र तपाईँहरू मात्रै केही व्यक्तिहरू हजुर मिलेर यसलाई सञ्चालनमा लाग्नु भएको भए यो किसिमको सफलता प्राप्त गर्थ्यो?
सम्भव थिएन। यस्तो छ, अब मेयरको साम्पाङ भनेको एउटा स्थानीय सरकार हो होइन। स्थानीय सरकार पनि धेरै क्वालिटी छ होइन, सरकार मान्छे अनुसारको गुण हुन्छ होइन।
हजुर हजुर
अब मेयर, उपमेयरदेखि लिएर दुनियाँ जनप्रतिनिधि, मन्त्रीदेखि दुनियाँ छ नि त, थुप्रै छ नि त।
हजुर हजुर।
तर व्यक्ति कस्तो हो भन्ने कुरा चाहिँ नेपाली जनताले चाहिँ फाइनल गर्न थालिसकेको छ कि है।
अँ
त्यो भएर मेयरहरूको साम्पाङ भनेको एउटा कुनै पनि चिजमा अब एक इन्च पनि तलमाथि गल्ती नगर्ने कि, गल्ती गर्ने मै छु नि, उहाँसँग सहकार्य गर्दा कति वर्ष भयो नि त, मलाई छोड्दैन कि, मलाई छुट छैन।
अँ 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 हजुर।
र कुनै कुरामा गलत कुराहरू उहाँसँग म त्यो उ पनि गर्दिनँ क्या, के भन्छ नि, गएर एपिल पनि गर्दिनँ क्या।
हजुर
त्यो भएर उहाँको मेन कुरा स्ट्रेट फरवर्ड होइन, सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने चिजको उहाँको एउटा त्यो दूरदर्शिता र त्यो उहाँ क्वालिटी भएरै माया धरानी बेसारले पनि यस्तो बजारीकरण भएको हो होइन।
हजुर। अँ
र प्लस उहाँले जो काम हामीलाई खटाउनु भएको छ, उहाँले जो हामीलाई एउटा काम गर्ने एउटा टास्क दिएको हो नि त, जिम्मेवारी दिएको नि त, जिम्मेवारी दिएको व्यक्तिहरू पनि हामी पनि एउटा विश्वास, मैले त भनिसकेँ नि, अनि एउटा कायर हुनुभन्दा मर्नु निको भन्ने एउटा मैले अस्ति भनिसकेँ।
अँ हजुर हजुर हजुर। अँ
त्यस्तो संस्थाको म संस्थाको त लिडर, सेनाको एउटा म के एउटा भन्छ नि, सेनाको एउटा म लिडर हो नि त, सैनिक लिडर हो।
हजुर हजुर। अँ हजुर हजुर
त्यो भएर मैले सत्यतालाई म धरातलमा टेकेर काम गर्ने मान्छे, असत्य भन्ने कुरा मेरोबाट आउँदैन।
हजुर सर। अँ
मैले भनिसकेँ नि, असत्यको लागि जो मान्छे एउटा रुमभित्र छिरेर हतियारहरू लिएर बसिया छ भने म राष्ट्र र समाजको लागि पनि ज्यान दिन्छु भने त्यो रुमभित्र छिर्ने व्यक्ति हो कि।
हजुर हजुर सर।
त्यो भएर मेयरको साम्पाङले मलाई जो जिम्मेवारी दिएको कुरा भनेको मेयरको साम्पाङले मात्र दिएको होइन कि, मैले भनिसकेँ मेयरको साम्पाङ मेयरदेखि लिएर एउटा सानो एउटा वडा सदस्यसम्मले मलाई दिएको चाहिँ एउटा जिम्मेवारी हो नि त, त्यो सम्झेर मैले चाहिँ काम गर्नुपर्छ।
हजुर हजुर। अँ सर यत्रो
भोलिले गर्व भन्दा तमाम आम धरानीको भावना इज्जतसँग जोडेको यो हो कि माया धरानी बेसार भन्ने कुरा।
हो। हजुर
म एउटा सञ्चालक समितिको अध्यक्ष, सञ्चालक समितिसँग जोडेको मात्रै कुरा छैन।
हजुर हजुर
भोलि धरानको आम नेपाली जनतासँग जोडेको भावना, इज्जत सम्मानसँग जोडेको त्यो चिज हो त्यो माया धरानी बेसार।
हजुर हजुर।
त्यो एक इन्च, एक सुता, एक ग्राम पनि दाहिने बायाँ उल्टापाल्टा कुनै पनि कामहरू हुने छैन, त्यो म विश्वास दिलाउन चाहन्छु।
हुनेछ। सर तपाईँलाई चाहिँ कस्तो लाग्छ सर, यत्रो धेरै यो जुन किसिमको यो लोकप्रियता भन्छ नि, पपुलारिटी जुन किसिमले पायो, अब यत्रो धेरै आम जनमासमा फैलिएको चर्चाको विषयमा रहेको माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्ष नै तपाईँ हुनुहुन्छ, गर्व कति गर्नुहुन्छ सर?
हो बेसार हो।
गर्व कति लाग्छ?
गर्व त म भनिसक्छु नि, म एउटा आफैमा म सेल्फ कन्टेन्ट भएको मान्छे होइन, मैले एउटा स्पोर्ट विधाबाट मैले डिग्री हासिल गरिसकेको मान्छे।
हजुर हजुर
अहिले पनि नेपाली समाजलाई मैले पनि 80-90 जना स्टुडेन्टलाई मैले ट्रेनिङ गराएको छु। अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रलाई खेलकुद भनेर म एउटा एज अ कोचको पनि म प्रत्येक बिहान म 2 घन्टा स्टुडेन्टलाई ट्रेनिङ गराउँछु।
हजुर हजुर सर।
80-90 जना स्टुडेन्टसँग जोडेको उसको परिवार, प्यारेन्ट्स, आफ्नो आफ्नो होइन, समाज सेवा, प्लस म एउटा सैनिकको एउटा मैले नेतृत्व गरिसकेको मान्छे होइन।
हजुर हजुर सर।
मर्नुबाट जो डराउँदैन, जसले मर्नुबाट मलाई डर लाग्दैन भन्छ, या त त्यो मान्छे झुट बोल्दैछ या त गोर्खा हो होइन।
अँ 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 अँ
त्यस्तो संस्थाको म लिडर हो है। म त्यस्तो एउटा व्यक्ति, आफूलाई ठुलो कुरा गरेको होइन, त्यस्तो एउटा व्यक्ति भएर मैले माया धरानी बेसार उद्योगको अध्यक्ष मैले नेतृत्व गर्दै गर्दाखेरि मलाई गर्वको त एउटा सीमा छँदैछ, तर त्यो मेरो टाइटल हेरेर होइन यस्तो मान्छे भनेर मलाई स्थानीय सरकारले मलाई अध्यक्ष बनाएको होइन है।
अँ अँ अँ
मेरो काम हो, मेरो काम हेरेर म यति कठोर परिश्रम गर्छु नि, म मेन्टली र फिजिकली म यतिसम्म लागि पर्छु कि मेरो म कमान्डो इन्स्ट्रक्टर भनिसकेँ म एउटा ट्रेनर मेरो नेपाल, इन्डिया, भुटान, श्रीलङ्का, बङ्गलादेश, अफ्रिकन कन्ट्रीदेखि लिएर मेरो 20-25 राष्ट्रमा त मेरो आर्मी स्टुडेन्ट नै छ क्या, मैले ट्रेनर गराएको।
हजुर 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 हजुर
मेरो बटालियन 7/11 गोर्खा राइफलसँग रिलेट राख्छु।
हजुर
यो दिनमा पनि म यहाँ नेपाल आफ्नो जन्मभूमि फर्किने भन्दा पहिला पनि म रिसेन्टली 1000-1200 सैनिकको बिचमा म लिडरसिप गर्दै गरेको व्यक्ति हो नि त है।
हजुर हजुर हजुर
खालखालको त्यहाँनिर युवा केटाहरू नै त्यहाँ भएको हुन्छ होइन, 1000-1200को बिचमा मैले नेतृत्व गर्दै गरेको म युवा हो नि त।
अँ
म माया धरान बेसार उद्योगको मैले नेतृत्व गर्दै गरेँ, म त्यति ठुलो म भाग पाएँ, म ठुलो नेतृत्व पाएँ भन्ने कुरा होइन, तर स्थानीय सरकारले मेरो काम, मेरो पारदर्शी, मेरो विश्वासले गर्दा नि मलाई त्यो नेतृत्व र मलाई जिम्मेवारी दिएको हो, जिम्मेवारी दिएको हो मलाई चाहिँ खास।
अँ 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 हजुर अँ
त्यो भएर त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एक वर्षपछि लागेको यो मैले एक वर्ष भयो यो लागि पर्दा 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 बल्ल बल्ल माया धराने बेसार चाहिँ सञ्चालनमा आएको।
अँ आएको।
मैले मात्रै सञ्चालन लिएको होइन, मेरो टिम छन् होइन, सङ्घ संस्था छन्, थुप्रै साथ सपोर्ट दिनेछन्, नगरपालिकाको स्टाफहरू हुनुहुन्छ धेरै होइन, उहाँहरूको साथ सपोर्ट, टिमवर्क र टिम बिल्डिङमा काम गरेर हामी आज माया धराने बेसार चाहिँ सञ्चालन गरेर चाहिँ हामी देश विदेशमा प्रत्येक नेपाली किचनमा पुऱ्याउने हाम्रो काम भइरहेछ सर।
अँ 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 हजुर हजुर। सर, अब यो जुन किसिमले उद्योग सञ्चालनमा आएपछि अत्यधिक धेरै मान्छेले रुचाए, मन पराए होइन, धेरै टाढा टाढासम्म माया धराने बेसार पुगेको छ र बिचमा केही अलिकति गुनासोको विषयहरू पनि आएछ।
हजुर हजुर धेरै हो, राम्रो कुरा
कुनै बेला मूल्यको कुरा आए, कुनै बेला कोटाको कुराहरू पनि आए होइन, ती त्यस्ता कुराहरू आए।
हो, फोटो प्याकेजको कुरा, प्याकेजिङ कुरा
त्यसलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ सर?
एकदमै। म त मान्छेले उपभोक्ता हो नि त उहाँहरू त अहिले होइन, उपभोक्ताको कस्टमरको कुरालाई सधैँ पोजिटिभ लिएर शिरमा राखेर हिँड्नुपर्छ, सलाम गरेर सम्मान गरेर हिँड्नुपर्छ।
हजुर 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 अँ
जसले फोटोको कुरा गर्नुभयो, मेयरको सामाको फोटो कुरा गर्नुभयो, जसले महँगो भन्नुभयो र प्याकेज ठुलो भयो भन्नुभयो, उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु।
अँ अँ
यो चाहिँ सञ्चालक समितिको अध्यक्ष नाताले उहाँहरूको कमेन्ट, उहाँको जिज्ञासा त हाम्रो लागि एउटा काम गर्ने पाटो हो।
हजुर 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 सर
कतिपय मान्छेले त त्यसलाई गलत भन्छ नि त, त्यो व्यक्तित्व होइन हामी चाहिँ होइन।
भन्छ। अँ
र फोटो नै त्यो किन हुनुपर्छ भन्ने कुरा म के भन्न चाहन्छु भने मेस्सीको फोटो दुनियाँ इन्डियन होइन खालको छ नि ठुल्ठुलो फोटो, खेल के के स्पोर्ट्सम्यानको फोटो, विदेशी मेस्सी, रोनाल्डो, नेमारहरू, त्यो नराम्रो भनेको होइन, म स्पोर्ट्सम्यान हिसाबले एउटा इक्जाम्पल दिएको है, उहाँहरूको मैले चाहिँ विरोध गरेको होइन।
अँ हजुर हजुर अँ अँ हजुर अँ अँ
इन्डियन हिरो हिरोइनको फोटोहरू भएको दुनियाँ दिवाना हामीले चाहिँ हुन्छ नि खाद्यहरूमा लगाएको चाहिँ ए कति राम्रो भन्ने युज गर्ने, तर एउटा नेपाल आमाले जन्माएको, यो भूमिले जन्माएको एउटा भूमिपुत्र होइन, एउटा मेयरको साम्पाङ भनेको एउटा संसारले चिन्दो धरानलाई मात्र नेपालले चिनाउँदै गरेको 100.5-10%ले उहाँको बानी ह्याबिट मन नपराउनु स्वाभाविक हो होइन, तर उहाँको फोटो राख्नु विरोध गर्नु चाहिँ त्यति ठुलो आपत्ति कुरा छैन है।
हजुर अँ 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 अँ
विरोध पनि तपाईँहरूले पार्टीमा जो सम्मिलित हुनुहुन्छ त्यस्तो व्यक्तित्वहरूले गर्नुभएको छ होइन।
अँ
सायद तपाईँले पनि राम्रो काम गरे, मैले पनि राम्रो काम गरेँ, इतिहासमा राम्रो काम गर्ने खोज्ने मान्छेको फोटो राख्दा त्यस्तो अनर्थ लिनु हुँदैन। एउटा ब्रान्ड एम्बेसेडर भनेको जसको पनि हुनसक्छ, भोलि तपाईँले राम्रो काम गरे तपाईँको पनि फोटो होला होइन, त्यो भन्न चाहन्छु फोटोको बारेमा चाहिँ है।
अँ हजुर हजुर
अनि अर्को कुरा मैले महँगो कुरा गर्नुभएको छ भने हो, तपाईँले बजार गयो भने आलु इक्जाम्पल आलु 50 रुपियाँ पनि पाउँछ, यता 40 रुपियाँ पनि पाउँछ, तपाईँले छान्नुहुन्छ कुन लाने भन्छ दोकानेले इक्जाम्पल।
अँ पाउँछ। अँ अँ
अनि टमाटर लु यो चाहिँ 25 किलो 25 रुपियाँ किलो, यो चाहिँ 20 रुपियाँ किलो भनेर छुट्याइरहेको हुन्छ, त्यो चाहिँ के हो तपाईँले किन भन्नुहुन्न?
अँ अँ
बेसार पनि त अब कफीको कुरा हो, कफी पनि तपाईँले एउटा कफीको सपमा गयो भने 20 रुपियाँ कप पनि पाउँछ, 150 रुपियाँ कप पनि पाउँछ, सिमिलर त्यसरी बुझ्नु तपाईँले।
अँ अँ अँ
अरू मान्छेले उत्पादन गर्दा के मिसाउँछ के मिसाउँछ भन्ने सुनेको छ, मैले आँखा देखेको छैन, विरोध त म उहाँहरूको म आरोप त लाउँदिनँ म होइन, कर लाउँछ अरे चामल खुदी कति मिसाउँछ भन्ने कुरा भएर पिछले वर्षै 1700-1800 किलो त डिस्ट्रोय गरेको नि त धरान उपमहानगरपालिकाले, खाद्य विभागले, त्यो त रिपोर्ट छ नि त प्रमाणहरू।
अँ अँ हजुर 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 छ।
तर माया धराने बेसार चाहिँ के छ भने शुद्धतामा कोही शङ्कै नगर्नुहोस्, मूल्यमा महँगो होला, यो त गरिबले खान सकेन भन्नुहुन्छ होला, हामी सबै गरिबै हो होइन।
अँ अँ
र त्यसमा चाहिँ एउटा राम्रो ठाउँ एउटा मेडिसिनको रूप पनि त बेसार त लिन्छ नि त, र एउटा शुद्धता र एउटा राम्रो भएर पनि 800 रुपियाँ किलोको भएको होला, मलाई चाहिँ आधा किलोको प्याकेज छ, आधा किलो 400 पर्छ होइन, र बाँकी बजारमा बेसार 500 रुपियाँ 400 रुपियाँ किलो पाउँछ होला।
हजुर
उसको क्वालिटी के छ भन्ने कुरा चाहिँ अब त्यो तपाईँहरूले नै फिल्टर गर्नुपर्छ। र अनि प्याकेजिङ कुरा चाहिँ के छ भने अब हामीले फर्स्ट लटमा हामी त अहिले भर्खरै ग्रास लेभलमा छौँ नि त, टाइम लाग्छ।
भन्नु हजुर हजुर अँ
अब 300 200 250 ग्राम पनि चाँडै तपाईँहरूसम्म चाहिँ हामी पुऱ्याउनेछौँ।
पुऱ्याउने। अब सर आयो उद्योग सञ्चालन भएपछि यहाँ रोजगारीका कुरा आउँछन्।
हो हो डेफिनेटली।
माया धराने बेसार उद्योगले कतिजनालाई रोजगारी दिएको छ सर अहिले?
ए अहिले माथि अहिले बेसार माथि उद्योगमा एकजना सुपरभाइजर त्यहीँको स्थानीय।
हजुर।
सबसे पहिला त हामीले माया धराने बेसार उद्योग किन चाहिँ धरान बिचमै बजार पनि गर्न सकिन्थ्यो नि त हौ।
अँ अँ हो अँ हजुर।
यो मजाले दुनियाँ सुविधा छ, फेसिलिटी छ, बिग्रियो भने बनाउने मेन पद पनि पाइन्छ नि। सबसे पहिला स्थानीयलाई रिमोट इलाका जहाँनिर अलिकति अविकसित ठाउँ छ त्यहाँलाई लक्षित गरेर, त्यहीँको जनतालाई चाहिँ लक्षित गरेर, किसानलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ त्यहाँ धरान बिचमै खोलेको।
अँ हजुर हजुर हजुर
यो सम्पूर्ण नेपाल र नेपालीले बुझ्नुपर्ने कुरा हो यहाँनिर।
हजुर। अँ
र माया धरानी बेसार चाहिँ अब विष्णु पादुका होइन भन्ज्याङ बारीपट्टि खोलेको छ, गाउँमा खोलेको छ।
अँ अँ
किन त्यहाँ खोल्यो भन्दाखेरि त्यहाँको किसानहरूको बेसार उत्पादन गरेर चाहिँ त्यहाँ नजिक आएर चाहिँ त्यहाँनिर होइन उहाँहरूले चाहिँ बेच्नुहोस्, त्यहाँनिर उद्योगमा सिधा आओस् भनेर चाहिँ हामीले चाहिँ त्यहाँ खोलेको।
अँ अँ हजुर।
र त्यहाँनिरको अब स्थानीयलाई नै त्यहाँ काम पनि पाओस्, जब पनि पायो होइन।
अँ अँ
त्यो भएर अहिले टोटल 8जना त्यहाँको किसानहरूलाई चाहिँ बेसार केलाउने होइन, त्यसलाई चाहिँ अब प्याकेजिङ गर्ने, बेसार केलाइसकेर पिनसार केलाउनुपर्छ त्यसलाई।
अँ अँ अँ
एकजना सुपरभाइजर राख्छौँ हामीले त्यहाँनिर।
अँ
सुपरभाइजरको उसमा चाहिँ पुरै 8-9 जना चाहिँ त्यहाँनिर काम गर्ने मान्छेहरू छ।
अँ
र अर्को यहाँनिर हाम्रो गोदाम उद्योगबाट लिएर चाहिँ फेरि यहाँनिर आउटलेट छ हाम्रो यहाँ धरान 19को 18को ग्रिन टी अगाडिपट्टि हामी आउटलेट गोदाम राखेको छौँ।
हजुर। अँ अँ अँ
त्यहाँनिर एकजना कर्मचारी छ, उसले कम्प्युटर इन्ट्री गर्छ। हाम्रो सिस्टममा स्वास्थ्य सिस्टममा कम्प्युटरमा सिस्टममा इन्ट्री हुन्छ र लेजरमा इन्ट्री हुन्छ, पान बिलमा पक्का बिल काट्छ, एक ग्राम पनि तलमाथि हुँदैन।
अँ हजुर। अँ अँ
यो एउटा भयो मेन। त्यसपछि उद्योगमा कुनै घुम्न जान्छन् स्कुल, अहिले अस्ति भर्खर सियोन स्कुल गएँ त्यहाँनिर होइन, त्यहाँनिर घुम्न गएँ, भिजिटलाई भ्रमण गएँ, थुप्रो देश विदेशबाट त्यहाँ घुम्न जान्छ, उद्योग हेर्न जान्छ।
अँ हजुर हजुर सर। अँ अँ
लैजाउँ त माया धरानी कसैले भन्दाखेरि त्यहाँ उद्योगमा बिक्री हुँदैन। त्यहाँदेखि माथि भन्ज्याङमा हामीले आउटलेट राख्छौँ, भन्ज्याङमा राख्दैछौँ हामी, त्यहाँबाट पनि तपाईँ लिन सक्नुहुन्छ।
अँ अँ अँ
र त्यसपछि अहिले श्रम संस्कृति पार्कमा राखेको छौँ, माया धरानी बेसार उद्योगकै मार्फतबाट है।
अँ
त्यो चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ आन्तरिक बाह्य पर्यटक आउँछ होइन, धरानको कोसेलीको रूपमा लिएर जान्छ, त्यहाँ पनि थुप्रो बिक्री भइरहेको छ अहिले।
अँ
त्यहाँनिर एउटा स्टाफ राखेको छौँ, यहाँ एक स्टाफ आउटलेटमा, एउटा माथि श्रम संस्कृति पार्क अनि माथि उद्योगमा टोटल 9, 10, 12 जनालाई चाहिँ अहिले रोजगारी पाएको छ,
अँ भनेपछि माया धराने बेसार उद्योगले 12 जनालाई रोजगारी समेत पनि दिइसक्यो।
12 जना रोजगारी पाएको छ। हो, यहाँ आउटलेट माथि श्रम संस्कृति पार्कमा चाहिँ मन्थली हामी स्यालेरी राखेका छौँ होइन।
हजुर।
र माथि जो सुपरभाइजर छोडेर जो चाहिँ काम गरेर चाहिँ घन्टाको हिसाब राखिदिएको छौँ हामी।
अँ
किन घन्टाको हिसाब राख्दा भन्दाखेरि चाहिँ लाइन टार्ने हुन्छ, कहिले कहिले कुन लाइन आएर काम गर्नुपर्ने हुन्छ होइन।
अँ अँ
त्यो भएर चाहिँ हामीले घन्टाको हिसाबले चाहिँ त्यहाँनिर स्यालेरी प्रोभाइड गरेर चाहिँ काम गरिरहेको छौँ सर।
अँ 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 भनेपछि अपार सफलता छ सर।
धेरै राम्रो, किनभने सोचेभन्दा ज्यादा र पब्लिकको चाहना डिमान्ड काठमाडौँ, विराटनगर यताउता थुप्रो जापान होइन, थुप्रो युके अमेरिका डिमान्ड छ।
अँ
हामीले चाहिँ त्यो पुरा गर्न सकेका छैनौँ र त्यो भएर चाहिँ अब चाँडै नै अब यो भदौभित्र चाहिँ हामीले चाहिँ अलिक हेभी मेसिन इन्स्टलेसन गर्ने प्रिप्लानमा छौँ।
अँ हजुर। प्रिप्लानमा हुनुहुन्छ सर। अब यो माया धराने बेसारको अपार सफलता तपाईँले अँ
अपार सफलतामा अर्को कुरा पनि छ, मेरो सामाको नेतृत्व प्लस स्थानीय सरकारको यहाँ सुपरभिजन र त्यो पनि हो यहाँनिर।
अँ
प्लस काम गर्ने हामी जति पनि यहाँनिर उसो टिम छौँ, टिममा हामीमा एकदमै त्यो छ नि एउटा काम गर्नेको जज्बा र एकदम पारदर्शिताले पनि यस्तो अहिले धेरै अपार सफलताको सिँढी चढ्दै गरेको छ।
अँ अँ जतिजनाले सर अहिले अत्यन्तै धेरै बेसार लगेको देखिन्छ, 2 लाख 3 लाख 2 लाखसम्म बेसार लिने मान्छेहरू पनि दिनादिन आइरहेको देखिन्छ।
हजुर, हो हो हो।
उहाँहरूको फिडब्याक कस्तो छ सर? प्रतिक्रिया के भन्छन्, के भन्छ?
फिडब्याक उहाँले एकदमै राम्रो दिनुभएको छ। मैले भन्छु उहाँको डिमान्डलाई 200 किलोसम्म लगेर काठमाडौँ लान्छन् होइन, उमा डिलरमा उहाँको डिमान्ड पुरा गर्न सकेका छौँ कि हामीले उत्पादन गरेका छौँ र यसको डिमान्ड नै पुरा बनाइसकेका छौँ।
हजुर। हजुर। अँ अँ
अहिले पनि पैसा लगाइसकेको छ, त्यो उहाँहरूको सामान कति पठाइदिनु पर्ने छ होइन, थुप्रै पेन्डिङ रहेछ अहिले पनि।
अँ अँ अब सर यो जुन किसिमले बेसार उद्योग सञ्चालन गर्नु लाग्नुभयो, सुरुमा लाग्थ्यो कि सर यो हामीले उद्योग सञ्चालन भए पश्चात प्याकेजिङको काम र बजारीकरण भएपछि यतिको उचाइ मार्केट लिएर लाग्थ्यो तपाईँलाई सर?
हजुर, तर पक्कै पनि हामीले विश्वास र भरोसा अगाडि बढेको हो, किनभने हामीमा काम गर्ने इच्छा शक्ति, will पावर हो होइन।
अँ हजुर हजुर हजुर
मान्छेले गर्छ मात्रै भनेर गर्नु त दुनियाँ चन्द्रमा जान्छु भन्छ नि होइन।
हजुर।
हाम्रो ग्रास लेभलदेखि बिस्तारै डे बाई डे हामीले कसरी गर्दै गर्दै जाने भनेर हामीले चाहिँ इच्छा शक्ति मात्रै होइन, हामी त ग्राउन्डमा काम गर्ने मान्छे पनि त हो नि होइन।
अँ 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 हजुर।
सञ्चालक समिति हुन्छ नि, सञ्चालक समितिमा फेरि हामी दुई तिनजना मात्रै यता बजारको छौँ होइन, बाँकी सबै उहाँको उहीँको स्थानीय वासी हुनुहुन्छ।
अँ अँ
हामी सबै सहकार्य गरेर चाहिँ हामी अगाडि बढेको नि त, सबै मिलाएर अगाडि बढेको।
अँ हजुर।
हामी एकदमै पक्कै पनि हामी यो काम सक्सेस गरेर देखाउँछौँ भनेर हामी लागेको व्यक्ति हो।
अँ
त्यो भएर हामी चाहिँ काम र परिश्रममा ज्यादा विश्वास राख्छौँ।
अँ
किन स्टार्टिङ फेजमा हामीले 1000 किलोभन्दा माथि पिसायौँ ओपनिङभन्दा पहिला, त्यो रात दिन हामी आफै खटेर गरेको, कोही कर्मचारी पनि नराखे हामी आफैले नै पिसाएर प्याकेजिङदेखि लिएर कम्प्लिट गरेको र हामीले चाहिँ ओपनिङमा लिएको हो।
हजुर।
हामी आफै काम गर्ने मान्छे भएर पनि हामीलाई वास्तवमा यो सफलताको सिँढीको अपमा चाहिँ छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अँ सर छौँ, किनभने यो किसिमको मार्केट
छौँ जस्तो लाग्छ, छौँ हामी। हामी अरे होला हुन सक्ला भन्ने काल्पनिक कुरा गर्दैनौँ कि कहिले पनि।
बजार त लिइसक्यो अब।
अनि कतिपय मान्छेले यसको सिस्टम कस्तो होला भनेर तपाईँहरू कोही पनि मान्छेले त्यस्तो शङ्का उपशङ्का मनमा जिज्ञासा नेगेटिभ लाग्छ भने तपाईँ आधिकारिक व्यक्ति आधिकारिक संस्थासँग आएर सोध्न सक्नुहुनेछ। र सेल्स सिस्टमहरू कस्तो छ, मैले भने नि सञ्चालक समितिको अध्यक्षको नाताले म प्रसाद राईको नाताले नि तपाईँले कुनै पारदर्शी कम्पनी आए कहीँ पनि आएर हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू होस्, सङ्घ संस्थाको कुनै आधिकारिक मान्छे होस्, आएर तपाईँ छर्लङ्गै तपाईँको पक्का सिस्टममा इन्ट्री, प्यानलमा इन्ट्री, यता लेजरमा इन्ट्री, पक्कै यसको पुरै स्थानीय सरकारको सुपरभिजनमा यो सबै आय व्यय पनि हुन्छ, कुनै व्यक्तिको पनि हुँदैन।
हुन्छ।
भोलि दिनमा सञ्चालक समितिको कुनै सदस्यले त्यस्तो गर्यो भने त्यो भोलि दिनमै त्यो आउट भन्दा पनि त्यस्तो हुँदै हुँदैन।
हजुर, कन्फिडेन्ट।
कोही तपाईँहरूको कन्फिडेन्स रहनुहोस् तपाईँ।
अब सर यो त रह्यो अहिलेसम्मको अपार सफलता, तपाईँले भोग्नुभएका केही समस्या, किनभने आधिकारिक व्यक्ति तपाईँ नै हुनुहुन्छ, भलै सम्भवतः यो पहिलो आधिकारिक संवाद पनि हुँदै होला।
हजुर हजुर हजुर।
सर अब चुनौती चाहिँ के के छ सर? किनभने नाक धान्न पऱ्यो होला होइन?
हो, चुनौती थुप्रो छ। चुनौती चाहिँ अब यस्तो छ, हामीले कृषकहरूसँग किन बजार यहाँनिर अब थुप्रै बजार पहिला अब बेसारहरू अब थुप्रै व्यापारी हुनुहुन्छ नि त, व्यापारीसँग हामी बजारसँग कम्पिटिसन गर्नु पऱ्यो यसमा होइन।
हजुर हजुर हजुर।
अब कसैले सस्तो अब सिमिलर हामी जस्तै उत्पादन गरेर उनीहरूले पनि अब कम दाममा सेम उत्पादन त्यसरी नै गरेछ भने उहाँसँग कम्पिटिसन जानु पऱ्यो। मार्केटिङमा हाम्रो धेरै स्ट्रगल गर्नुपर्ने छ होइन। डिलरहरूसँग हामीले एग्रिमेन्ट गर्ने थुप्रो ठाउँहरू छ होइन, प्रोसेस छ त्यसमा छ। खास गरेर हामी कृषकलाई चाहिँ कसरी यसरी जोड्दै लाने होइन, कृषक जोडेपछि उसको उत्पादनलाई पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ होइन। अब त्यहाँनिर लाग्ने चिजहरू हुन्छ, दबाई पानी होला अलिअलि होइन हुन्छ नि त। अनि त्यसपछि उसलाई चाहिँ कृषकलाई चाहिँ खन्ने जोत गर्ने केही सामग्री होला होइन, थुप्रै यहाँनिर अगाडि अब्सटिकलहरू छ होइन।
किनभने यो सन्तुलन त कायम अब सम्भवतः धरानको या यो पृथ्वीको अस्तित्व रहन्जेलसम्म यो किसिमले सन्तुलन कायम राख्न त गाह्रो छ।
त्यो त रहनुपर्छ। त्यो त अब यो हराएर चाहिँ जाँदैन, किनभने जहाँसम्म हामी बाँचुन्जेल यो हाम्रो धरान रहिन्जेलसम्म यो उद्योग चाहिँ सञ्चालन भइरहेको छ।
कुनै दिन फेरि हराएर गयो भने त होइन।
किनभने यो माया धराने बेसार उद्योग भनेको कोही व्यक्ति संस्थाको होइन क्या, यो तमाम धरान माया धराने भने सकियो नि त। नभए कसैको संस्थाको नाममा कसै मेरो हुन्छ नि नाममा हुन्थ्यो होला नि त, त्यो होइन।
हजुर हजुर।
माया धराने बेसार उद्योग भनेपछि सकियो क्या, यो आम नेपाली जनताको भावना इज्जत प्रत्येक व्यक्तिसँग जोडिएको हो, कुनै पार्टी कुनै धर्म कुनै जातिसँग जोडिएको छैन है।
छैन।
त्यो भएर चाहिँ यो माया धराने बेसार उद्योग चाहिँ युगौँ युगसम्म चाहिँ चल्छ र चल्नुपर्छ होइन, चलाउनेछौँ। र असार 27 गतिको दिन हामीले यो ग्रान्ड ओपनिङ गऱ्यौँ होइन।
हजुर।
माया धराने बेसार उद्योग ओपनिङ टाइमदेखि लिएर माया धराने बेसारको त वास्तव नेपालको इतिहासमा कोरिनुपर्छ, म त त्यो भन्छु है।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सरकार।
लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग आउने पिँढी र अहिले पढ्दै गरेको स्टुडेन्टले पाठ्यक्रममा ल्याएर यो कसरी सञ्चालन आयो, सञ्चालनमा के के गरियो होइन, अनि सञ्चालनमा कसरी चाहिँ माया धराने बेसार चाहिँ उत्पादन भएर कृषकसँग कसरी कृषकले कसरी उत्पादन गर्दो रहेछ होइन, कसरी केलाउँदो रहेछ, कसरी फलाउँदो रहेछ, फलाएर उद्योगमा कसरी आउँदो रहेछ, उद्योगमा कसरी चाहिँ त्यो प्याकेजिङसम्म आएर चाहिँ बजारसम्म जान्छ र यसको चाहिँ सञ्चालन ल्याउनुको लागि चाहिँ कस्तो कस्तो व्यक्तित्वहरूले कसको चाहिँ नेतृत्वमा चाहिँ यो भयो होइन।
हजुर।
सम्पूर्ण भन्दाखेरि अब त्यहाँनिर थुप्रै अब जनप्रतिनिधिहरू छ नि त होइन, कसको नेतृत्वमा भयो, कसले के के गर्यो भन्ने कुरा यो नेपालको इतिहासको एउटा पाठ्यक्रममा नै मेन्सन हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर। अब सर चुनौतीका कुरा पनि आए, अब तपाईँले लागेका एक दुईवटा यसो आरोपका कुराहरू पनि गरौँ न सर।
हजुर, आरोप त मैले त्यस्तो आरोप लागेको छैन म, किनभने पारदर्शी एउटा म विशुद्ध एउटा व्यक्तित्व मान्छे होइन।
हजुर। अँ
मैले कुनै पनि गल्ती गरेँ तपाईँले मलाई सिधा आएर भेट्नुहोस्, मेरो नम्बरसम्म तपाईँले मैले पब्लिक मञ्च गरेको छु होइन।
अँ अँ
तपाईँले मेरो युट्युबदेखि लिएर फेसबुक सामाजिक सञ्जाल त ठुलो पृथ्वीलाई सामाजिक सञ्जालले होइन सानो बनाइदिएको छ, तपाईँले मलाई चिन्नु नै हुन्छ प्रसाद राई भन्ने होइन।
अँ
तपाईँको मन जिज्ञासालाई मसँग सिधा आएर भेट्नुहोस् होइन, तपाईँलाई लागेको कुरा म त स्पष्ट गरिदिन्छु म होइन।
अँ अँ अँ
आरोप प्रत्यारोपलाई म नराम्रो लिँदिनँ।
अँ
वास्तवमा तपाईँ म माथि त्यस्तो केही व्यक्तिगत संस्थागत होइन कुनै त्यस्तो छ भने मसँग आएर तपाईँ सँगै टेबल टकमा बसौँ होइन, मिडिया राखौँ होइन।
अँ अँ
राम्रो नभए पनि तपाईँ र म फेस टु फेस पारदर्शिता के अरे फिजिकल रूपमा भेटेर जो पनि कुरा छ त्यसलाई चाहिँ बाहिर ल्याउँ होइन।
अँ
मैले त्यस्तो तपाईँलाई आरोप लागेको अहिलेसम्म त्यति खास छैन।
अँ
कुनै समय कालखण्डमा तपाईँले मलाई अब बेसारको बारेमा मेरो समाज अभियानमा हिँड्दै गर्दाखेरि थुप्रै चिजहरू भन्नुभएको छ होइन।
अँ अँ अँ
त्यो चिज तपाईँलाई मैले अस्ति श्रमशक्ति स्तम्भको म ओपनिङमा तपाईँलाई भनेको थिएँ होइन।
हजुर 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 हजुर।
कुनै पनि मैले अहिलेसम्म 3 वर्ष भयो मैले रात दिन खटिरहेको छु, श्रम अभियान चलाएर हिँडेको छु।
हजुर हजुर
नेतृत्वको साथमा लाखौँ हजारौँ श्रमदातालाई मैले पनि मेयर साहबको निर्देशमा, उहाँको कमान्डमा, उहाँको सहकर्मी भएर काम गरिरहेको छु।
हजुर हजुर।
त्यसमा मैले कुनै सरकारी अभियानको पैसा एक रुपियाँ दाहिने बायाँ गरेको पनि छुइनँ, सरकारी पैसा एक रुपियाँ मैले लिएको पनि छुइनँ होइन। र व्यक्तिगत सङ्घ संस्थासँग मैले लिनुपर्ने दिनुपर्ने मेरो छ भने मसँग डाइरेक्ट आउनुहोस् होइन। र कुनै पनि व्यक्तिको मैले एक पैसा त्यस्तो दिनु छ भने होइन भन्नुहोस्, र मैले लिनु छ पनि दिनु छ भने पनि क्लियर हुनु हुँ होइन। र त्यस्तो तपाईँको आरोप प्रत्यारोपमा तपाईँहरू र मनसँग छ भने डाइरेक्ट आएर तपाईँले मसँग भेटेर कुरा गर्नुहोस् पनि भन्न चाहन्छु म सर।
भन्न चाहनुहुन्छ। यो सर जुन छ नि, तपाईँ अब समितिको अध्यक्ष हुनुभएको हिसाबले, किनभने एउटा लिडरलाई, एउटा अगाडि बढेको मान्छेलाई केही न केही कुराहरू उठिहाल्छन्।
हजुर हजुर हो।
यो कर्मचारी समायोजनको कुरा र नियुक्तिको कुरामा अलिकति प्रश्न गर्छन् सर, यसलाई के भन्नुहुन्छ सर?
ए यो हाम्रो माया धरान बेसार उद्योगको हो।
हजुर, अलिकति तपाईँसँग नजिकका मान्छेहरूले मात्रै राख्यो कि भनेर आकलन गर्छन् सर।
ए डेफिनेट, कस्तो राम्रो कुरा, म स्पष्ट भनिदिन्छु है।
हजुर हजुर।
माया धराने बेसार उद्योगमा माथि काम गर्ने हुनुहुन्छ सब स्थानीयलाई प्रायोरिटी दिनुपर्छ। त्यहाँको प्रायोरिटी त्यहाँको गाउँको छरछिमेकी, यहाँ धरानबाट गएर तपाईँ गाडी घोडा खर्च गरेर तपाईँ गएर त्यहाँनिर तपाईँलाई असुविधा हुन्छ।
हजुर।
यदि तपाईँलाई सुविधा नहुन्छ भने तपाईँलाई welcome छ है, किनभने स्थानीयलाई पहिला प्रायोरिटी दिनुपर्छ। गाउँमा दुःख सुख होइन, टाइममा आउने टाइममा जाने, कति लाइन आउँछ होइन। कर्मचारीमा त इन्ट्री गर्ने भन्नु त तपाईँको यहाँनिर त हामीले फेसबुक माया धरान बेसार उद्योगको फेसबुक पेजमा हामीले अपलोड गरेर एक हप्ता राखेर हामीले चाहिँ मेयर साम्पाङज्यूले चाहिँ कोही अफिसमा गएर चाहिँ इन्टरभ्यू गरेर उहाँको गएर चाहिँ हामीले चाहिँ नियुक्ति गरेको हो, सूचना निकालेर
बकाइदा सूचना निकालेर गर्नुभएको छ। यति भएपछि आम दर्शक महानुभावहरू स्पष्ट हुनुभयो।
हो। अनि तपाईँहरू अझै पनि त्यस्तो छ भने चाहिँ अब आउने दिनमा इम्प्लोइमेन्ट थुप्रै आउला होइन। तपाईँ त्यसरी बाहिर आफ्नो उमा त्यसरी नभन्नुहोस्, समितिमा कोही स्थानीय सरकारमा आएर भन्नुहोस् मलाई काम चाहियो भनेर माग्नुहोस्। तपाईँको त्यस खालको छ भने अब डिमान्ड, अब उद्योगको आवश्यकता अनुसार तपाईँको उठ छ भने तपाईँलाई welcome छ।
हजुर हजुर।
र त्यसरी सानो मन नगर्नुहोस्, किनकि त्यो ठुलो सानो ठाउँमा धेरै अटाइँदैन होइन, सबै अटाइँदैन। तपाईँ कुनै कारणले अटाउनु भएन होला, त्यसमा तपाईँलाई माया दुःख नमान्नु होला। र यो माया धराने बेसार उद्योग भनेको भर्खरै उम्रिँदै गरेको हो होइन। यसले थुप्रो अब चाहिँ उम्रेर माथि हाँगा बिगा भएर थुप्रै फल्नु छ होइन। त्यस्तो फल्दै गर्दा तपाईँको पक्कै ठाउँ रहनेछ। र माया धराने साबुन उद्योग पनि खोल्दैछ, त्यता पनि थुप्रै छ। अब प्लास्टिकको रिसाइकल पनि गर्दैछौँ होइन। अब स्विमिङ पुलकोहरू छ, थुप्रै हाम्रो छ, त्यसमा जोड्दै जाउँ। किनभने एउटा कोठामा एउटा बेडमा सबै अटाइँदैन नि त। त्यही भएर तपाईँले आफ्नो आफन्तमा नजानु होइन। त्यस्तो चिजहरूमा तपाईँ जानु भने अब तपाईँ आफै दुःखी हुन्छ। अटाउन थुप्रो छ, बिस्तारै अटाउँदै जाउँला भन्ने पनि भन्न चाहन्छु तपाईँ मिडियामा।
पक्कै पनि बेरोजगारी र असहाय र गरिबहरूको निम्ति आउने दिनहरूमा पक्कै पनि रोजगारीको निम्ति अवसर खुल्नेछ।
हो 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 हो
अब अन्तमा आएछ, ठ्याक्कै एक महिना तपाईँ हाम्रो साइट पनि अत्यन्तै राम्रो जोड्यो।
हजुर।
व्यापार चाहिँ कति भएर सर अनुमानित अहिलेसम्म?
अनुमानित अहिले त सिस्टम हेर्नुपर्छ होइन।
हजुर।
भन्दै पर्दाखेरि तपाईँको बेसार चाहिँ हामीलाई सुठो हुन्छ नि, 8-9 हजार किलो चाहिँ हामीले चाहिँ गोदाममा मतलब फ्याक्ट्रीमा चाहिँ हामीले खरिद गऱ्यौँ।
खरिद गरिसक्नु।
किन त्यसको पैसा कति किलो कति अब त्यो पिसहरू कति गयो कति ब्यालेन्स छ भन्ने कुरा त सिस्टममा हेरेर हामीले नगरपालिकामा सो गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अहिले मैले एज अ अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष नाताले चाहिँ 8,995 किलो चाहिँ हामीले चाहिँ खरिद गऱ्यौँ सुठो है।
हजुर। खरिद सुठो। हजुर।
सुठो अब सुठो त्यो गर्दाखेरि अब तपाईँ केलाउँदा ओर्दा पिन्दा ओर्दा त्यसको कति उठ्छ होइन।
हजुर हजुर।
अझ 100 किलोको किन्यो भने अब 15-20 किलो त उठ्छ नि त त्यसको केलाउँदाखेरि, त्यसरी हिसाब गरिदिनु होला तपाईँ, त्यो पनि छ होइन।
हजुर
र सुठो हामीले चाहिँ कृषकबाट सिधा चाहिँ उद्योगसम्म आएको चाहिँ त्यति हो, त्यति चाहिँ भन्न म सक्छु।
हजुर हजुर। अब अन्तिममा आएँ सर।
र तपाईँलाई त्यति जिज्ञासा लाग्छ भने तपाईँले अब केही दिनपछि हामीले त्यसको फाइनल कन्क्लुजन गर्छौँ, त्यतिखेर तपाईँलाई मिडियामा टेलिकास्टै गरिदिनु, ब्रोडकास्टै गरिदिन्छु नि।
हजुर। सर यो के छ सर, यो 6-6 महिनामा सार्वजनिक गर्ने प्रावधान छ या विधान बनाइँदैछ?
ए यसको लागि अब स्थानीय सरकारले 3 महिना 6 महिनामा कति गर्नुहुन्छ होइन, एक एक महिना दुई दुई महिना नहोला होइन। काम गर्नेको बिचमा अब धेरै छ नि त यहाँनिर, खर्चदेखि लिएर होइन आय थुप्रै देखाउनुपर्छ नि त।
हजुर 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 हजुर।
सानो एउटा किराना दोकानको त कति टाइम लाग्छ, अडिट भन्छ नि, अडिटको कुरा गर्नुभयो तपाईँले 3 महिनामा गर्ने 6 महिनामा या क्वार्टरली गर्ने कि इयरली गर्ने भन्ने कुरा अब त्यो निर्णय चाहिँ नगरपालिकाले गर्छ।
गर्छ
त्यही अनुसार हामीले चाहिँ क्वार्टरली इयरली गर्छौँ सर।
गर्नुहुन्छ सर।
हजुर
अब थुप्रै प्रश्नहरू आए, कति पय प्रश्नहरू बा छुटेका छन्, भन्नै पर्ने कुरा केही छ सर अन्तिममा भने तपाईँले आम नागरिकलाई जानकारी गराइदिनुहोस् न।
हजुर। भन्नै पर्ने कुरा चाहिँ के छ भने माया धराने बेसार उद्योग चाहिँ अहिले उम्रिँदै गरेको होइन, फलिसकेको छैन।
छैन।
फल लाग्यो भने यसको फलहरूको अब यति किलो फल्यो भनेर आउँछ नि, यो फलहरू अब म्याङ्गो आँपहरू फल्यो यति किलो फल्यो होइन, यति धान फल्यो भन्ने हुन्छ नि त होइन। अब माया धराने बेसार चाहिँ पूर्ण रूपमा फलिसकेको छैन, कति फल्यो होला भनेर तपाईँहरूको कति जिज्ञासा छ, एकदम राम्रो कुरा।
हजुर हजुर।
हेरिन्छ नि त फल कति। अब नानी जन्माइन्छ, नानी हुर्किनु पनि टाइम लाग्छ, 9 महिना पेटमा आमाको कोखमा बस्छ।
लाग्छ। हजुर
अब जन्मेपछि कोल्टे फेर्छ, बामे सर्छ, उठ्नु सिक्छ, त्यसपछि रनिङ गर्छ होइन।
हजुर हजुर अँ अँ
र कति वर्ष पुग्यो भन्ने कुरामा आकलन गर्छ होइन, कति के काम हो। त्यस्तै माया धराने बेसार उद्योग पनि भर्खरै एउटा बिउ रोपेको थियो माटो मुनि, त्यो माटो मुनिलाई धेरै तात्यो होला, किरा मकोडाले खानु खोज्यो होला होइन, तर मानेन होइन।
अँ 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 अँ
बल्ल बल्ल माटोबाट निस्किन्छ नि त, टुसा निस्केको छ होइन।
अँ टुसा। अँ अँ
त्यो टुसा निस्केको छ, त्यो टुसालाई बचाउँ सबैले।
अँ अँ
तपाईँ कुनै पार्टीमा हुनुहुन्छ, धर्ममा, जातिमा हुनुहुन्छ होइन, त्यो टुसालाई बचाउनुहोस् भोलि पनि तपाईँ हामीले त्यसलाई संरक्षण गर्दै तपाईँ हामीले आउने सन्तति परिवारले उपभोग गर्ने हो।
अँ अँ अँ
तपाईँ ठुलो नेता होस्, सानो नेता होस्, संस्थाको ठुलो लिडर होस् होइन, तपाईँ ठुलो सानो जाति त छैन अहिले होइन।
अँ अँ
त्यसलाई टुसालाई चाहिँ बचाएर अलि माथिसम्म लैजाउँ, फल्ने अवस्थासम्म लैजाउँ होइन।
अँ
त्यसले कति फल दिन्छ भन्ने कुरा सबैले थाहा पाउनेछौँ हामीले।
अँ
किनभने कुनै यो पार्टी जाति कुनै एउटा व्यक्तिसँग छैन, स्थानीय सरकारसँग त्यहाँनिर ठुलो एउटा संस्थाले काम गरिरहेको छ।
अँ अँ
त्यो पक्कै पनि जति नै फल दिए, जति किलो फल दिए पनि त्यो सबैले पारदर्शी तपाईँले सुन्न र हेर्न पाउनुहुनेछ।
अँ
यसलाई चाहिँ बचाएर लैजाउँ भन्ने कुरा, बचाएर लैजाउँ भनेर चाहिँ मेरो सम्पूर्ण नेपाली भाषी या अब कुनै पनि मनुष्य सम्पूर्णले यसलाई चाहिँ बचाएर लैजाउँ भन्न पनि म चाहन्छु सर।
अँ चाहन्छु। अन्तत तपाईँ हाम्रो यो अत्यन्तै स्पष्ट र क्लियर संवाद भएको छ सर।
हो,
उद्देश्य भनेको स्वदेशी उत्पादन, स्वदेशी उत्पादनसँग हजुर जोडिने र स्वदेशी उत्पादनलाई नै प्रयोग गर्नु भन्ने।
लोकल फर भोकल। हिजोको दिनमा त्यो हजारौँ टनमा फल, अब कुरा जोड्नु पऱ्यो है, लासा हजारौँ टनमा हाम्रो धरान विष्णुपाद, धरान विष्णुपादमा फल्ने बेसार बजार लगेर दलालहरूले ठेलामठेल गर्दै 10 रुपियाँ 20 होइन ठेला गर्दै चाहिँ विदेशमा जान्थ्यो, नेपाली चाइना कहाँ कहाँ जान्थ्यो, गएर फेरि पिसेर फेरि तपाईँहरूलाई पठाइदिन्थ्यो।
अँ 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 अँ
त्यहाँदेखि के के मिसाउँथ्यो भन्ने कुरा थाहा छैन।
अँ
अलिकति सरो ल्यायो भने पहेँलो भयो, वा कतिमा बेसार भन्थ्यो, अब त्यो रहेन होइन।
अँ अँ
अब आफ्नै ठाउँमा उत्पादन गरेको आफैले उपभोग गर्ने, यति हो।
अँ
यताको पैसा यतापट्टि होइन, दाहिनेपट्टिको पैसा देब्रेपट्टि सरेको मात्रै होइन, यो यिनीहरू चलिबस्ने कि।
अँ अँ
त्यो भएर हाम्रो उत्पादन हामीले नै उपभोग गर्ने, हाम्रो पैसा हामीले नै सर्कल गरेर चाहिँ हामी नै आत्मनिर्भर बन्ने हो।
अँ बिचौलियाबाट किसानहरूले हजुर।
बिचौलियाबाट टाढा र देश विदेशमा निर्यात गर्नु परेन होइन, आफ्नै लोकल आफ्नै उत्पादन गरेर आफैले नै आफ्नै स्रोत साधन होइन लाई चाहिँ आफैले प्रयोग गर्ने, आत्मनिर्भर बन्ने चाहिँ भएको छ र यसलाई चाहिँ सधैँ बचाइराख्नुपर्छ भन्ने हाम्रो चाहिँ ठुलो विश्वासका साथ हामी काम गरेका छौँ सर अहिले चाहिँ।
अँ हस् सर, धेरै धेरै धन्यवाद सर, राम्रो जानकारी दिनुभयो।
हुन्छ सर, हजुर, ल, हजुर हजुर हजुर,
कतिपय प्रश्नले, जनताका प्रश्नले थिए, ठ्याक्कै एक महिना भएछ, सायदै जोडेको छ। फेरि पनि पुनः अर्को संवादमा जोडिने बाचा गर्दै आज म तपाईँसँग बिदा मागेँ।
हुन्छ ल, हुन्छ हुन्छ, thank you sir, हुन्छ।
नमस्कार।